नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणको दर उकालो लाग्यो। एकै दिन भेटिए 3100 भन्दा बढी संक्रमित। घरेलु मदिरा सेवनका कारण 4 जनाको मृत्यु, 2 जनाको धौलागिरी अस्पतालमा उपचार हुँदै। गुल्मीमा पछिल्लो 24 घण्टामा 33 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 425 जना मात्र। र पाल्पामा जथाभावी खानी उत्खननले बाढी पहिरोको जोखिम बढाउँदै, पहिरो जस्ता विनाशको डरले स्थानीय बासिन्दा चिन्तित।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 3108 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
8836 जनाको PCR परीक्षण गर्दा 2202 जनामा र 4299 जनाको एन्टिजन परीक्षण गर्दा 906 जनामा गरी 3108 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,21,617 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1595 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,34,927 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 26,419 रहेको छ। यस्तै कोरोनाको कारण थप 25 संक्रमितको मृत्यु भएसँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,607 पुगेको मन्त्रालयले जनाएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 33 जना कोरोनाका संक्रमितहरू फेला परेका छन्।
PCR परीक्षण गर्दा 2 जना र एन्टिजन परीक्षण गर्दा 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 20 जना, इस्मा गाउँपालिकामा 5 जना, चन्द्रकोट गाउँपालिकामा 3 जना, रेसुङ्गा नगरपालिकामा 1 जना, मुसिकोट नगरपालिकामा 1 जना, छत्रकोट गाउँपालिकामा 1 जना, गुल्मी दरबार गाउँपालिकामा 1 जना र धुरकोट गाउँपालिकामा 1 जना गरी 33 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित।
425 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 5 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्।
बागलुङ जिल्लाको गलकोटमा घरेलु मदिरा सेवन गरेका 4 जनाको ज्यान गएको छ।
गलकोट नगरपालिका वडा नम्बर 7 गैरा खर्कमा घरेलु मदिरा सेवन गरेका 4 जना मजदुरको सोमबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। गैरा खर्कमा मजदुरी गर्दै आएका 6 जनाले मदिरा सेवन गरेकोमा 4 जनाको उपचारको लागि धौलागिरी अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको र 2 जनाको उपचार भइरहेको बताइएको छ। 2 जनाको धौलागिरी अस्पतालमा उपचार गरी पोखरा रिफर गरिएको बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक्रम पोखरेलले बताउनुभयो। दुवैको किडनीमा असर गरेको देखिएकाले डायलासिस चलिरहेको उहाँले बताउनुभयो। उनीहरूको अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय दिपेन्द्र पुन, सोही ठाउँका 39 वर्षीय दुधबहादुर राणा, 51 वर्षीय रेखबहादुर राणा र 30 वर्षीय प्रवीण घरती रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी इकबाल हबारीले बताउनुभयो। उनीहरूले गलकोटमा वृहत खानेपानी आयोजनामा काम गर्दै आएका थिए। यस्तै रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 5 गसुलका 38 वर्षीय खिमराज घरती र सोही ठाउँका 26 वर्षीय रविन्द्र पुनको अवस्था गम्भीर रहेको हवारीको भनाइ छ।
प्युठानको माडीमा नदीमा बगेर 2 जना बालिका बेपत्ता भएका छन्। नदीको किनारमा बाख्रा चराउन गएका उनीहरूलाई पौडी खेल्ने क्रममा नदीले बगाएको हो।
बेपत्ता हुनेमा स्वरूपरानी गाउँपालिका 4 का बोमबहादुर थापाकी छोरी 8 वर्षीय विपना र नुमबहादुर थापाकी छोरी 7 वर्षीय शर्मिला रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। उनीहरूलाई सोमबार दिउँसो करिब 3 बजे नदीले बगाएको हो। मंगलबार बिहानैदेखि स्थानीय र जिल्ला प्रहरी कार्यालयबाट खटिएका 8 जना प्रहरीको टोलीले बेपत्ता बालिकाहरूको खोजी गरिरहेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अर्घाखाँची जिल्लाको मालपोत कार्यालय साउन 11 गतेसम्म बन्द गरिएको छ। मालपोत कार्यालयका प्रमुख सहित कर्मचारीहरूमा कोभिड संक्रमण पुष्टि भएपछि साउन 11 गतेसम्म अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरिएको एक सूचना मार्फत कार्यालयले जनाएको छ। उनीहरूलाई आइतबार कोभिड संक्रमण पुष्टि भएको हो। यस्तै अर्घाखाँची जिल्लामा कोभिडको जोखिम अझै कायम रहेको छ। पाल्पा जिल्लाको तिनाउ 3 श्रीडाँडा गाउँमा चुनढुङ्गा खानी सञ्चालन भएसँगै भइरहेको बाढी पहिरो जस्ता विनाशले यहाँका बासिन्दा चिन्तित बन्न थालेका छन्।
चुनखानी सञ्चालन भएको दशक बितेपछि भने तिनाउका अधिकांश स्थानका बासिन्दाले विकासले विनाशको बाटो समाएको बताउँछन्। अहिले आफूहरू बाढी पहिरो जस्ता समस्याबाट पीडित बनेको उनीहरू बताउँछन्। खानीमा जाने सडक खन्दा र दैनिक 300 बढी टिप्पर ओहोर दोहोर गर्दा श्रीडाँडा जाने सडकको माथिल्लो भागबाट डाँडै भाँसिएको छ। सडकको तल र माथि 33 घरहरू जोखिममा छन्। चुनढुङ्गा जाने खानीको सडकको दुवैतिरबाट पहिरो खस्दा के अवस्था हुने हो त्यहाँका अधिकांश गाउँले चिन्तित बनेका छन्। अधिकांश चुरे क्षेत्र पर्ने तिनाउ गाउँपालिकामा 10वटा चुनढुङ्गा खानी सञ्चालनमा छन्। हिउँदमा धुलोले हैरानी र वर्षा लागेपछि डाँडै खस्ला जस्तो गरी बाढी र पहिरोको जोखिम बढेको छ। खानी सञ्चालन भएपछि हरेक वर्ष तिनाउको विभिन्न स्थानमा खानी क्षेत्र र सडक क्षेत्रबाट बगेको पहिरोले मानिसको घर र ज्यान जाने गरेको छ। श्रीडाँडा मात्र होइन, तिनाउ गाउँपालिकाभित्र सञ्चालित कञ्चन कोइरेज चुनढुङ्गा खानी प्रालीको जाने बाटोमा छेउबाट भाँसिएर झुम्सामा मानवीय क्षति भइरहेको छ। नजिकको सुकुम्बासी बस्ती नै विस्थापित भएको छ। अत्यधिक भार क्षमताको टिप्पर सञ्चालनले सिद्धार्थ राजमार्ग भाँसिँदा पानी मिलतर्फका 31 र झुम्साका 15 घर अहिले पनि पहिरोको जोखिममा रहेका छन्। चुनढुङ्गा उत्खनन गर्दै आएका खानी उद्योगले न्यूनतम मापदण्ड समेत पालना नगर्दा यस्ता खालका समस्या थपिँदै गएको तिनाउ गाउँपालिकाका केही जनप्रतिनिधिको भनाइ छ। खानी सञ्चालकले खानी तथा भूगर्भ विभाग वन विभागसँग सम्झौता भए अनुसारको काम गर्नुपर्ने हुन्छ, तर अधिकांश खानी उत्खननको जिम्मेवारी लिएको कम्पनीले सम्झौता अनुसार काम गर्न सकेका छैनन्। यसको अनुगमन गर्ने जिम्मेवारी डिभिजन वन कार्यालय पाल्पाको हो, तर डिभिजन वनले समेत अनुगमन र सचेत गराउन सकेको छैन। यसले पाल्पाको प्राकृतिक स्रोतको चरम दोहन भएको देखिन्छ। यसको साथै वातावरणीय विनाश, मानवीय तथा भौतिक विनाशको एउटै कारक बनेको छ खानीको जथाभावी उत्खनन।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा कोरोना संक्रमणको दर उकालो लाग्यो। एकै दिन भेटिए 3100 भन्दा बढी संक्रमित। घरेलु मदिरा सेवनका कारण 4 जनाको मृत्यु, 2 जनाको धौलागिरी अस्पतालमा उपचार हुँदै। गुल्मीमा पछिल्लो 24 घण्टामा 33 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 425 जना मात्र। र पाल्पामा जथाभावी खानी उत्खननले बाढी पहिरोको जोखिम बढाउँदै, पहिरो जस्ता विनाशको डरले स्थानीय बासिन्दा चिन्तित। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।